सरकारका प्रवक्ता तथा सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदिश खरेलले आज प्रमुख तीन दलका शीर्ष नेताहरूसँग भेट गर्नुभएको छ। निर्वाचनको वातावरण बनाउन नसकेको भन्दै दलहरूले सरकारको आलोचना गरिरहेका बेला सरकारका प्रवक्ता खरेलले नेपाली कंग्रेस, नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टीको नेतृत्वसँग भेट गर्नुभएको हो। यसै विषयमा थप जानकारी दिन यतिखेर हाम्रा संवाददाता दशरथ राई हामीसँग प्रत्यक्ष जोडिनु भएको छ। दशरथजी, यतिखेर तपाईँ कहाँ हुनुहुन्छ? अहिले नेपाल सरकारका सूचना तथा सञ्चार प्रविधि मन्त्री जगदिश खरेल तीनटा शीर्ष दलका नेतृत्वसँग भेटघाटमा व्यस्त हुनुहुन्छ, यसबारे जानकारी गराउनु न।
सुरेन्द्रजी, म यतिखेर नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल निवास यो हात्तीवनमा छु, जहाँबाट चाहिँ भर्खरै सञ्चार मन्त्री जगदिश खरेल भेटघाट गरेर बाहिरिसक्नु भएको छ भने उहाँ सँगसँगै नेपाली कम्युनिस्ट पार्टीका अध्यक्ष पुष्पकमल दाहाल, संयोजक समेत रहनुभएका पुष्पकमल दाहाल पनि बाहिरिनु भएको छ। जगदीश खरेलले फागुन 21 गतेको प्रतिनिधि सभा निर्वाचनको विषयलाई लिएर चाहिँ आज तीन शीर्ष नेता नेपाली कङ्ग्रेस, नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टीका अध्यक्ष सभापतिहरूलाई चाहिँ भेटघाट गर्नुभएको हो। तिनै शीर्ष नेताहरूलाई चाहिँ उहाँले सरकारको तर्फबाट फागुन 21 गते जुन निर्वाचन हुँदैछ त्यो निर्वाचनको लागि चाहिँ वातावरण बनिसकेको, सुरक्षा बन्दोबस्ती पनि मजबुत भइसकेको, तपाईँहरू चाहिँ ढुक्क भएर चुनावमा सहभागी हुनुहोस् भनेर उहाँले चाहिँ सुझाउनु भएको थियो भने तीन शीर्ष नेताहरूमध्येबाट नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवा र नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहालले चाहिँ निर्वाचनको वातावरण अथवा निर्वाचनको विकल्प नभएको हामी निर्वाचनमा सहभागी हुन्छौँ भनेर चाहिँ जानकारी दिएको मन्त्री खरेलले मलाई जानकारी दिनुभएको छ भने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले निर्वाचनलाई चाहिँ हामी इग्नोर गर्न सक्दैनौँ, तर निर्वाचनको लागि चाहिँ सुरक्षा व्यवस्था चाहिँ अहिले पनि तयार नभइसकेको भनेर चाहिँ उहाँले चाहिँ जानकारी दिएको प्रवक्ता खरेलले जानकारी दिनुभयो। यो हिसाबले हेर्दाखेरि मैले अन्तिममा उहाँलाई के सोधेको थिएँ भने तपाईँ आज 9 बजेदेखि 2:30 बजे हुनै लाग्दाखेरि तीनवटा शीर्ष नेतासँग चाहिँ भेटघाट गर्नुभएको छ, चुनावी वातावरणलाई लिएर चाहिँ तपाईँले ब्रिफिङ गर्नुभएको छ, के पाउनुभयो भन्दाखेरि उहाँले भन्दै हुनुहुन्थ्यो कि म तीनवटा शीर्ष नेताहरूसँग भेटघाट गरिसकेपछि फागुन 21 गते तोकिएकै समयमा निर्वाचन हुन्छ भन्नेमा हामी ढुक्क छौँ। त्यो निर्वाचनको वातावरण र निर्वाचनको तयारीको बारेमा चाहिँ मैले ब्रिफिङ गरिसकेको छु। त्यो ब्रिफिङ अनुसार दुईवटा शीर्ष नेताले चाहिँ चुनावमा भाग लिने भनेर मलाई जानकारी गराउनु भएको छ भने एमाले अध्यक्ष केपी शर्मा ओलीले चाहिँ अलिकति सुरक्षाको विषय उठाउनु भएको छ, तर त्यो सुरक्षाको सम्पूर्ण बन्दोबस्ती चाहिँ सरकारले तयारी गरेको छ, उहाँको जानकारी थियो।
दशरथजी, यहाँले सोध्नु भएको थियो केपी शर्मा ओलीको स्थान हदका विषयमा पनि तपाईँले प्रश्न गर्नुभएको थियो। अब एकातिर वैकल्पिक शक्तिहरू पनि निर्वाचन केन्द्रित एउटा एकीकरणको प्रयास गरिरहेका बेला सरकारका प्रवक्ता समेत रहेका खरेल यतिखेर शीर्ष नेतृत्वहरूसँग छलफलमा जुट्नु भएको छ।
गाडीको एकदम
अब निर्वाचनको वातावरण थप सहज बन्दै गएको तर्फ यसले ध्यानाकर्षण गराउन सकिन्छ?
एमाले अध्यक्ष केपी शर्मा ओली निवास गुन्जुमा मैले सञ्चार मन्त्रीलाई प्रश्न गरेको थिएँ कि निर्वाचनको वातावरणको लागि नेकपा एमालेका अध्यक्षसहित पदाधिकारीहरूले चाहिँ आफ्ना नेता अथवा अध्यक्ष ओलीको स्थान हद नतोके, स्थान हदलाई चाहिँ नखोलेसम्म चाहिँ चुनाव हुन सक्दैन भनेर जुन उहाँले चाहिँ अलान दिइरहनु भएको छ, दोहोऱ्याइरहनु भएको छ, त्यो विषयमा प्रश्न गर्दाखेरि निर्वाचनको माहौल बनिसकेपछि ती त्यस्ता विषयहरू चाहिँ आफै खुलेर जान्छ, त्यो विषयमा सरकार गम्भीर छ, ती विषयमा चाहिँ सरकार चाहिँ सकारात्मक रहेको छ उहाँले सङ्केत गर्नुभएको थियो भने उहाँले चाहिँ निर्वाचनको वातावरण नै बनिसकेपछि, निर्वाचनमा दलहरू नै हुनिसकेपछि स्थान हदको कुरो चाहिँ त्यो त्यति ठुलो कुरो रहेन भनेर उहाँले चाहिँ साङ्केतिक रूपमा चाहिँ त्यो निर्वाचनको बेलासम्ममा अथवा निर्वाचनको अघि कुनै पनि समयमा सरकारको समन्वयमा जाँचबुझ आयोगले चाहिँ केपी शर्मा ओलीको स्थान हदको विषयलाई चाहिँ खुलाउने विषयमा चाहिँ हामीले उहाँको भनाइको सङ्केतबाट चाहिँ बुझ्न सकिन्छ। यतिखेर चाहिँ निर्वाचनको विषयलाई लिएर चाहिँ नेपाली राजनीति निकै तातिएको देखिन्छ। एकातिर काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले नयाँ वैकल्पिक राजनीतिक दलहरूलाई चाहिँ एक ठाउँमा ल्याउनका लागि दिनरात चाहिँ उहाँ लाग्नु भएको छ भने अर्कोतर्फ राजनीतिक दलहरूलाई निर्वाचनमा ल्याउनका लागि सरकारले पनि प्रयास गरिरहेको देखिन्छ। 2-3 दिनदेखि चाहिँ सरकारले पार्टी कार्यालयमा पुगेर अथवा नेताहरूको घरमै पुगेर चाहिँ निर्वाचनमा सहभागी बनाउनको लागि दलका शीर्ष नेताहरूलाई चाहिँ दबाब बढाइरहेको देखिन्छ भने अल्टरनेटिभ पार्टी गठन गरेर अगाडि बढ्नुपर्छ भन्ने तीनवटा समूह अहिले सिनमा देखिएको अथवा सार्वजनिक रूपमा देखिएको बालेन शाह काठमाडौँ महानगरपालिकाको मेयर हुनुहुन्छ, उज्यालो नेपाल पार्टीको समर्थक भनिएका कुलमान घिसी, त्यसै गरी रासपाका सभापति रवि लामिछाने, यी तीनवटा दलका तीन शीर्ष नेताहरू चाहिँ नयाँ वैकल्पिक पार्टी चाहिँ एक ठाउँमा आउनुपर्छ, त्यो अहिलेको विकल्प भनेकै फागुन 21 गतेको चुनाव हो भनेर चाहिँ उहाँहरू लागिरहनु भएको छ। यसले पनि पुराना भनिएको अथवा पुराना दल काङ्ग्रेस, एमाले र नेपाली कम्युनिस्ट पार्टीलाई चाहिँ चुनावमा जानको लागि वैकल्पिक धारमा उभिएका राजनीतिक दलहरूले पनि प्रेसर क्रिएट गरिरहेको देखिन्छ भने अर्कोतर्फ सरकारका तर्फबाट पनि पटक पटक बारम्बार नेताको घरमा पुगेर, पार्टी कार्यालयमा पुगेर, सार्वजनिक बैठकहरू बोलाएर, राजनीतिक दलहरूको चाहिँ सर्वपक्षीय बैठक बोलाएर चाहिँ दबाब सिर्जना गरेको देखिन्छ। यसले गर्दाखेरि अलिकति यो शीर्ष नेताहरूको छलफल, वैकल्पिक नेताहरूको चाहिँ एक ठाउँमा आउने जुन मुभमेन्ट छ र सरकारको जुन पछिल्लो समयको तयारी छ, यसले हेर्दाखेरि चाहिँ फागुन 21 गते चुनावको वातावरण बन्दै गएको हो कि भनेर हामीले भन्न सक्छौँ। किनभने सबै राजनीतिक दलहरू चाहिँ यतिखेर चुनावी बहसमा नै उत्रिएको देखिन्छ।
हुन्छ दशरथजी, यहाँलाई यो जानकारीका लागि धेरै धेरै धन्यवाद।
कुनै पनि दलले चाहिँ।
उहाँ हुनुहुन्थ्यो हाम्रा संवाददाता दशरथ राई। आज नेपाल सरकारका सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदिश खरेलले तीन शीर्ष राजनीतिक नेतृत्वसँग निर्वाचन सम्पन्न गराउने विषयमा छलफल गर्नुभएको सम्बन्धी हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो।